धेरै मान्छेले गुनासो गर्छन्, गनगन गर्छन्। के भन्छन् भने नि, मलाई मान्छेले सताए, दुःख दिए, सोच्नै दिँदैनन्, काम गर्नै दिँदैनन्, कस्तो साह्रो सताएको हो, हस्तक्षेप गरेको, इन्टरफेयर गरेको, मेरो सोचाइलाई, मेरो दिमागलाई कस्तो इन्टरफेयर गरेको, हस्तक्षेप गरेको भन्छन्, गुनासो गर्छन्। के यो साँच्चै हो त? साँच्चै के मान्छेले हाम्रो दिमागलाई इन्टरफेयर, हाम्रो सोचाइलाई इन्टरफेयर, हस्तक्षेप गर्छन्? हजुर, डाक्टर डेरियस फ्लोरक्सले आफ्नो किताब थिङ्क डाइरेक्टमा के लेख्नु भएको छ भने नि, कसैले हाम्रो दिमागलाई र हाम्रो सोचाइलाई कन्ट्रोल, नियन्त्रण र हस्तक्षेप गर्नुभन्दा अगाडि नै हामीले आफ्नो दिमाग र आफ्नो सोचाइलाई आफैले कन्ट्रोल र नियन्त्रण गर्न सिक्नु पर्दछ। नत्र यदि हामीले आफ्नो दिमागलाई, आफ्नो सोचाइलाई आफैले नियन्त्रण गर्न सकेन भने नि बाहिरी मान्छेले कन्ट्रोल र नियन्त्रण गर्ने, कन्ट्रोल, नियन्त्रण र हस्तक्षेप गर्ने पक्कै मौका पाउँछ। अनि मैले निर्णय गर्न सकिनँ, मलाई हस्तक्षेप गरेर भने भनेर गनगन गर्नुको कुनै अर्थ हुन्छ त हजुर? पक्कै हुँदैन, होइन? अलिक अचम्म लाग्छ, सुन्दा नि अचम्म लाग्छ, हजुरहरूलाई नि पक्कै लाग्छ। टाउको तपाईँको, गिदी तपाईँको, सोचाइ अर्कैको, निर्णय अर्कैको, कस्तो पीडादायक हुन्छ होला, होइन, यस्तो अवस्था। त्यसैले अरूले हजुरको सोचाइ र थिङ्किङ र हजुरको दिमागलाई कन्ट्रोल गर्ने मौका पाउनुभन्दा अगाडि नै हामीले आफ्नो दिमागलाई, आफ्नो सोचाइलाई आफैले कन्ट्रोल र नियन्त्रण गर्नुपर्छ र सञ्चालित गर्नुपर्छ। होस गर्नुहोला है, अरूले मौका पाउला। धन्यवाद।